हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। म आज कक्षा 7 का नयाँ पाठ्यक्रम 2081 अनुसारको गणित विषयको पाठ 1 समूहको अभ्यास 1.1 का सम्पूर्ण हिसाबहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, 1 नम्बरमा के दिएको छ, तल दिएका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब यहाँ हाम्रो क ख ग नम्बरहरूमा समूह निर्माण विधि या व्याख्या विधिमा लेखिएको छ, त्यसलाई के गर्नु पर्यो त हामीलाई सूचीकरण विधिबाट लेख्नु पर्यो। अब हेर्नुहोस् त यहाँ क नम्बरमा के दिएको छ, समूह ए बराबर 13 सम्मका रुट सङ्ख्याहरू। के गर्नु पर्यो त यहाँ अब 13 सम्मका हैन, 13 सम्मका रुट सङ्ख्याहरू लेख्नु पर्यो। त्यही लेखिदिएको छु यहाँ 2 3 5 7 11 र 13। 13 सम्मका भनेको छ, 13 सम्म लेखेर छोडिदिने। त्यसपछि ख नम्बरमा दिएको छ बी बराबर के त एक्स एउटा 40 भन्दा सानो 4 को अपवर्त्य हो। 40 भन्दा सानो 4 को अपवर्त्यहरू लेख्नु पर्यो। 4 को अपवर्त्य भनेको 4 को मल्टिप्लाई लेख्नु पर्यो। अब हेर्नुहोस् त 4 को मल्टिप्लाई कहाँसम्म लेख्नु पर्यो त 40 भन्दा सानो, 40 चाहिँ हुनु भएन, 40 भन्दा सानै। अब 4 को मल्टिप्लाई 4 8 12 16 20 24 28 32 36, 40 त आउँदैन, 40 भन्दा सानो भनेको छ, छोडिदिने भयो। हाम्रो एन्सर यही हो। त्यसपछि ग नम्बरमा भनेको छ समूह सी बराबर 2 भन्दा ठुला र 7 भन्दा साना गन्तीका सङ्ख्याहरू। 2 भन्दा ठुला हुनु पर्यो र 7 भन्दा साना हैन। हेर्नुहोस् त गन्तीका सङ्ख्याहरू, तब 2 भन्दा ठुलो के हुन्छ 3 4 5 6, 7 भन्दा के भनेको छ सानै, 7 चाहिँ हुनु भएन, 7 भन्दा सानो 3 4 5 र 6 हाम्रो एन्सर हो। त्यसै गरी घ नम्बरमा दिएको छ डी, समूह डी बराबर 20 का गुणनखण्डहरू। 20 का गुणनखण्डहरू के के हुन्छ त हेर्नुहोस् त, 20 का गुणनखण्डहरू त 20 का गुणनखण्ड कसरी निकाल्ने हेर्नुहोस्, 1 र 20 लाई मल्टिप्लाई गरेर कति आउँछ 20, 2 र 10 लाई मल्टिप्लाई गरेर कति आउँछ 20, 4 र 5 लाई मल्टिप्लाई गरेर कति आउँछ 20। र अर्को अब कुनै हुन्छ, कुनै दुईवटालाई मल्टिप्लाई गरेर 20 आउँछ? आउँदैन। आउँदैन भने के ए लेखिदिनु 1 2 4 5 10 र 20, यो सबै 1 2 4 5 10 र 20, यो सबै के हो त 20 का गुणनखण्डहरू हो। हामीले के बुझ्नु पर्यो, 20 का गुणनखण्ड के के हुन्छ त 1 2 4 5 10 र 20। त्यही भएर यहाँ म 20 का गुणनखण्डमा हेर्नुहोस् त यहाँ लेखिदिएको छु 1 2 4 5 10 र 20, यही भयो हाम्रो 20 का गुणनखण्डहरू। 2 नम्बरमा के दिएको छ यहाँ हेर्नुहोस् त, दिएको समूहहरूमध्ये खाली समूह भए ठिक र अरूलाई बेठिक चिन्ह दिनुहोस्। अब यहाँ जुन समूह खाली हुन्छ त्यसलाई के गर्ने त टिक लाउनु पर्यो, जुनमा अब सदस्य सङ्ख्या हुन्छ त्यसमा के गर्नु पर्यो त कट्टा हानिदिनु पर्यो। हेर्नुहोस् त यहाँ 1 भन्दा साना प्राकृतिकका सङ्ख्याहरूको समूह, 1 भन्दा साना प्राकृतिकका सङ्ख्याहरू हुन्छ त हुँदैन हैन, प्राकृतिकका सङ्ख्याहरू 1 देखि नै स्टार्ट हुन्छ, त्यही भएर यो खाली समूह भयो, 1 देखि 1 भन्दा साना हुँदै हुँदैन, त्यही भएर यो के भयो त ठिक भयो हैन। जोड रुट सङ्ख्याहरूको समूह, जोड रुट सङ्ख्याहरूको समूह भनेको छ। अब रुट सङ्ख्यामा त सुरुमै 2 आइदिन्छ जोड सङ्ख्या, त्यही भएर यो के भयो त कट्टा हो। कक्षा 6 का 6 फिटभन्दा अग्ला विद्यार्थीहरूको समूह, हाम्रो क्लास 6 मा 6 फिटभन्दा अग्ला विद्यार्थीहरू छन् त छैन हैन, छैन भने के भयो त खाली समूह भयो। क्लास 6 मा लगभग हैन यो अपवादमा मात्रै हैन हुन सक्छ, नत्र हुँदै हुँदैन 6 फिटभन्दा अग्ला, त्यही भएर यो खाली समूहमै हुन्छ। खाली समूह भयो भने के गर्ने त राइट हानिदिने। अब अर्को छ घ नम्बर, 2 ले भाग जाने बिजोड सङ्ख्याहरूको समूह। 2 ले भाग जाने कुनै बिजोड सङ्ख्या हुन्छ त हुँदै हुँदैन, 2 ले जहिले पनि के हुन्छ त जोड सङ्ख्यामा मात्रै भाग जान्छ, त्यही भएर यहाँ 2 ले भाग जाने बिजोड सङ्ख्याहरू के हुन्छ त खाली समूह, खाली समूह भए राइट हानिदिने। त्यसै गरी यहाँ 3 नम्बरमा हेर्नुहोस् त, तल दिएका समूहहरूबाट सीमित वा असीमित समूह छुट्याउनुहोस्, सीमित समूह भए सदस्य सङ्ख्या पनि लेख्नुहोस्। सीमित समूह र असीमित छुट्याउनु पर्यो र सीमित छ भने त्यसको सदस्य सङ्ख्या पनि लेखिदिनु पर्यो। मैले असीमितको पनि हैन अरू अरू लेखिदिएको छु। हेर्नुहोस् त यहाँ क नम्बरमा ए बराबर 20 भन्दा ठुला बिजोड सङ्ख्याहरू, 20 भन्दा के त ठुला बिजोड सङ्ख्याहरू, त्यहाँ हेर्नुहोस् त 20 भन्दा ठुला 21, 23, 25, 27 हैन, अझै अब अगाडिसम्म हुन्छ, तर यहाँ भनेकै छैन कतिसम्म। अब भनेको छैन भने अब कहाँसम्म लेख्ने त, यो के भयो त असीमित, थाहै छैन हामीलाई हैन, धेरै छ अब अगाडिसम्म, तर यहाँ निश्चित गरेको छैन, फिक्स गरेको छैन कतिसम्म भनेर, त्यही भएर यो के भयो त असीमित समूह भयो। अब त्यस्तै पी बराबर 20 भन्दा साना रुट सङ्ख्याहरू। यहाँ के गर्नु पर्यो त? 20 भन्दा साना रुट सङ्ख्याहरू लेख्नु पर्यो। हेर्नुहोस् त, 20 भन्दा साना रुट सङ्ख्याहरू 2, 3, 5, 7, 11, 13, 17 र 19। अरू कुनै हुन्छ त? हुँदैन, यति नै हुन्छ। त्यही भएर यो के भयो त? सीमित समूह भयो। त्यसै गरी ग नम्बर, समूह सी बराबर के दिएको छ? 20 भन्दा साना समयुक्त सङ्ख्याहरू। अब 20 भन्दा सानै संयुक्त सङ्ख्या लेख्नु पर्यो। के के हो त यहाँ? 4, 6, 8, 10, 12, 14, 16 र 18। अरू कुनै छ? छैन। छैन भने यो पनि के भयो त? सीमित समूह भयो। त्यसै गरी घ नम्बर, समूह डब्लु बराबर के दिएको छ? 1 भन्दा साना पूर्ण सङ्ख्याहरू। 1 भन्दा साना पूर्ण सङ्ख्या के हुन्छ त? 0 हुन्छ। त्यही भएर यो के भयो त? सीमित समूह। तल दिएका समूहहरूमध्ये कुन कुन बराबर समूह हुन्? बराबर समूह भए यो बराबर चिन्ह इक्वल्स टूको चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ, हैन? 4 हेर्नुहोस् त, यहाँ क नम्बरमा के दिएको छ? पी बराबर 2 देखि 9 सम्मका रुट सङ्ख्याहरू। म यहाँ लेख्दैछु सोलुसनमा। पी बराबर कति? 9 सम्मका रुट सङ्ख्याहरू त 2, 3, 5 र 7। 9 त रुट सङ्ख्यामा आउँदैन, त्यही भएर यहाँ 7 सम्म मात्रै लेखिन्छ। अब क्यू बराबर 1 देखि 8 सम्मका बिजोड सङ्ख्याहरू, हैन? 1 देखि 8 सम्मका बिजोड सङ्ख्या लेख्नु पर्यो। त के के हुन्छ? 1, 3, 5, 7, 8 त हुँदैन, 9 हुन्छ, 8 सम्मका मात्रै बनेको छ, त्यही भएर यति मात्रै हुन्छ। अब यो समूह बराबर हो त? हेर्नुहोस् त यहाँ एकचोटि, यहाँ के छ? 2, 3, 5, 7, यहाँ 1, 3, 5, 7, हैन? यो बराबर सङ्ख्या हो त? होइन। बराबर सङ्ख्या हुनको लागि के हुनु पर्यो? सदस्य सङ्ख्या पनि बराबर हुनु पर्यो र सदस्य पनि उही हुनु पर्यो। तर यहाँ के छ? सदस्य सङ्ख्या मात्रै बराबर छ, सदस्यहरू यहाँ फरक छ। यहाँ 1 छ, यहाँ 2 छ, त्यही भएर यो बराबर भएन। P is not equals to Q लेखिदिने। त्यसै गरी ख नम्बर, ख नम्बरमा दिएको छ ए बराबर 2 ले भाग जाने 20 भन्दा साना प्राकृतिकका सङ्ख्याहरू, हैन? 2 ले भाग जाने एमा यहाँ लेखेको छ, हेर्नुहोस् त, 2 ले भाग जाने 20 भन्दा सानै प्राकृतिकका सङ्ख्या लेख्नु पर्यो। र 2 ले भाग जाने जोड सङ्ख्याहरू 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 भन्दा साना भनेको छ, 18 सम्म लेखेर छोडिदिनु भयो। त्यसपछि बीमा भनेको छ 10 भन्दा साना जोड सङ्ख्याहरू, 10 भन्दा साना जोड लेख्नु पर्यो। 2, 4, 6, 8 र 10, यो दुइटै बराबर हो त? बराबर हुनलाई के हुनु पर्यो? सदस्य सङ्ख्या पनि बराबर हुनु पर्यो। यो बराबर भएन, भएन भने के लेख्ने? A is not equals to B। त्यसै गरी ग नम्बर, ग नम्बरमा हेर्नुहोस् त, सी बराबर दिएको छ एल, you, are र ई, र डी बराबर पनि दिएको छ are, U, L, E. हेर्नु त, सदस्य सङ्ख्या पनि यहाँ चारवटा छ, हैन? यहाँ पनि चारवटा छ र उही सदस्यहरू छ। एल यहाँ पनि छ, यु यहाँ पनि छ, आर यहाँ पनि छ, ई यहाँ पनि छ, उही उही छ। त्यही भएर यो के हुन्छ त? बराबर हुन्छ, सी बराबर डी लेखिदिने। त्यसै गरी घ नम्बरमा दिएको छ ए बराबर 60 का गुणनखण्डहरू, हैन? यहाँ ए बराबर 60 का गुणनखण्ड लेख्दैछु। गुणनखण्ड कसरी निकाल्ने मैले अघि एउटामा देखाएको थिएँ। अब ए बराबर के त? 16 का गुणनखण्डहरू के हुन्छ? 1, 2, 4, 8 र 16। त्यसै गरी बीमा दिएको छ 4 ले भाग जाने 16 सम्मका सङ्ख्याहरू। 4 ले भाग जाने कुन कुन हुन्छ त? 4, 8, 12 र 16। 16 सम्मका भनेको छ, 16 सम्मको लेख्ने। अब यो दुइटै बराबर भयो त? भएन। भएन भने के गर्ने? यो पनि A is not equals to B। त्यसै गरी अब 5 नम्बर हेर्नुहोस् त। 5 नम्बरमा के भनेको छ? तल दिएका समूहहरूमध्येबाट समतुल्य समूह छुट्याउनुहोस्। यहाँबाट अब कुन कुन समतुल्य हो त्यो चिज छुट्याउनु पर्यो। अब हेर्नुहोस् त, ए बराबर जिओडी, बी बराबर डिओटी। यहाँ पनि तिनवटा सदस्य सङ्ख्या, यहाँ पनि तिनवटा सदस्य सङ्ख्या। त यो समूहहरू के भयो त? एक आपसमा समतुल्य भयो। लेखिदिने, समूह ए र बी आपसमा समतुल्य हुन् या ए समतुल्य बी, यसरी यो साइन दिएर लेख्दा पनि भयो। त्यसै गरी ख नम्बर, ए बराबर दिएको छ एबिसी, हैन, यक्ससम्म। यहाँ वाइ बराबर दिएको छ ए 1, 2, 3 देखि 12 सम्म, हैन, 12 सम्म। यो हेर्नुहोस् त, यक्ससम्म बनेको छ र यहाँ मात्रै 12 सम्म छ। यहाँ सदस्य सङ्ख्या बराबर भयो त? भएन। भएन भने के लेख्ने? समूह ए र समूह वाइ आपसमा समतुल्य होइनन्। त्यसै गरी ग नम्बर, ग नम्बरमा हेर्नुहोस् त, सी बराबर दिएको छ एलआइएनई, जी बराबर दिएको छ एफआइएलई। यहाँ पनि चारवटा सदस्य सङ्ख्या, यहाँ पनि चारवटा सदस्य सङ्ख्या, त यो के हुन्छ? समतुल्य हुन्छ। लेखिदिने, समूह सी र डी आपसमा समतुल्य हो भनेर लेखिदिने, सी समतुल्य डी लेखिदिँदा पनि भयो। त्यसै गरी घ नम्बर, घ नम्बरमा दिएको छ जी बराबर 1, 2, 3, 4 र 5, एच के भनेको छ? यक्स एउटा 16 भन्दा सानो प्राकृतिक सङ्ख्या हो। 16 भन्दा सानो प्राकृतिक सङ्ख्याहरू लेख्ने। यो दुईटा समूहहरू के हुन्छ? आपसमा बराबर हुन्छ। 6 सम्मका प्राकृतिक सङ्ख्या कुन कुन हुन्छ? 1, 2, 3, 4 र 5 हैन। 6 भन्दा सानो प्राकृतिक सङ्ख्याहरू पनि के हुन्छ? 1 2 3 4 5। यहाँ पनि दिएको छ 1 2 3 4 5। त के हुन्छ? दुईटै दुईटै बराबर हुन्छ। त्यही भएर के लेख्ने त? समूह जी बराबर एच भएकाले यिनीहरू आपसमा समतुल्य हुन्। बराबर समूहहरू पनि के हुन्छ त? समतुल्य हुन्छन्। हरेक समतुल्य बराबर हुन सक्दैन, तर बराबर चाहिँ समतुल्य हुन्छन् भनेर हाम्रो बुकमै दिएको छ यो कुरा। ल, अब हामी त्यसपछि 6 नम्बर, त्यसै गरी 6 नम्बरमा हेर्नुहोस् त के दिएको छ। यदि दिएका समूहहरू ए बराबर 0 1 2 3, बी बराबर 1 2 3, सी बराबर 0, डी बराबर खाली समूह छन्, ई बराबर 1 2 3 र एफ बराबर 1 दिएको छ हैन। भए तलका प्रश्नहरूको उत्तर दिनुहोस्। अब प्रश्नहरू हेर्नुहोस् त तल के दिएको छ। प्रत्येक समूहको सदस्य सङ्ख्या लेख्नु पर्यो। यहाँ प्रत्येक समूहमा आउने सदस्य सङ्ख्या लेख्नु पर्यो। यसको अर्थ युनिभर्सल सेट लेख्नु पर्यो, सर्वव्यापक समूह लेख्नु पर्यो। समूह यु बराबर के हुन्छ त? हेर्नुहोस् त यहाँ सबै समूहको सदस्य यहाँ आउनु पर्यो, 0 1 2 र 3। योभन्दा धेरै यहाँ कुनैमा छैन। हेर्नुहोस् त 0 देखि लिएर 3 सम्म छ, यति नै हो। त्यही भएर युनिभर्सल सेट के हुन्छ त? सर्वव्यापक समूह 0 1 2 र 3। त्यसै गरी ख नम्बर हेर्नुहोस् त, कुन कुन समूहका सदस्य सङ्ख्याहरू बराबर हुन्? सदस्य सङ्ख्या कुन कुनमा बराबर छ त हैन? हेर्नुहोस् त यहाँ बी र ई, बीमा कति छ? 1 2 3 तिनवटा, ईमा पनि तिनवटा, 1 2 3। अर्को तपाईँको सी र एफ, सीमा कतिवटा छ? एउटा, एफमा पनि एउटा छ। सदस्य सङ्ख्या बी र ई र सी र एफमा के छ त? सदस्य सङ्ख्याहरू बराबर छ, त्यही लेखिदिएको छु। समूह बिई र समूह सिएफका सदस्य सङ्ख्याहरू बराबर छन् भनेर लेखिदिएको छु। त्यसै गरी ग नम्बर, ग नम्बरमा भनेको छ सदस्य सङ्ख्या बराबर भएर पनि आपसमा बराबर नहुने समूहहरू कुन कुन हुन् त? सी र एफ। सीमा हेर्नु त यहाँ अर्को यहाँ के थियो तपाईँको बराबरमा? बी र ई। त बी र ईमा, बी र ईमा तपाईँको सदस्य सङ्ख्या के हो त? बराबर हो र सदस्य पनि बराबर हो। तर यसमा के भनेको छ? सदस्य सङ्ख्या चाहिँ बराबर हुनु पर्यो तर आपसमा बराबर नहुने। त यहाँ हेर्नुहोस् त के छ? सी र एफ। सीमा के छ यहाँ? 0, एफमा छ 1। सदस्य सङ्ख्या एउटै एउटा छ तर फरक छ हैन, उही छैन, त्यही भएर सी र एफ। त्यसै गरी घ नम्बर, कुन कुन समूह बराबर छन् लेख्नुहोस्। बराबर कुन छ त? एउटा बी र ई सेम छ, 1 2 3 1 2 3, त्यही भएर बी र ई के हुन्छ त? बराबर हुन्छ। त्यही भएर त्यसै गरी अब 7 नम्बर, 7 नम्बरमा के भनेको छ? यदि समूहहरू ए 4 5 र बी बराबर सिडी छन् भने यी दुई समूहहरू समतुल्य छन्, कारणसहित लेख्नु पर्यो। अब हेर्नुहोस् त यो यहाँ पनि दुईवटा सदस्य सङ्ख्या छ, यहाँ पनि दुईवटा सदस्य सङ्ख्या छ, त ए एक आपसमा यो के हुन्छ त? समतुल्य हुन्छ। त्यही लेखेको छु यहाँ, समूह ए र बी आपसमा समतुल्य छन् किन? अब कारण लेखिदिनु पर्यो, किनभने समूह ए र समूह बी का सदस्य सङ्ख्याहरू बराबर छन्, त्यही भएर सदस्य सङ्ख्या बराबर भयो भने के हुन्छ त? समतुल्य समूह हुन्छ। त्यसै गरी अब 8 नम्बर, 8 नम्बर हेर्नुहोस् त यहाँ 8 नम्बरमा के दिएको छ? यदि ए बराबर एबिसिडी र बी बराबर एबिसिडिई भए के समूह ए र बी, समूह ए र समूह बी बराबर छन् त? हेर्नुहोस् त यो र यो बराबर हुन्छ? हुँदैन। यहाँ डीसम्म मात्रै छ, यहाँ ईसम्म छ, सदस्य सङ्ख्या नै बराबर छैन भने कसरी बराबर हुनु त? समतुल्य पनि छैन हैन। हेर्नुहोस् त अब यो त्यही भनेको थियो। अब यहाँ के लेखिदिए त? A is not equals to B लेखिदिनु पर्यो। त्यसै गरी ख नम्बर, ख नम्बरमा भनेको छ समूह ए र बी, समूह ए र समूह बीलाई बराबर बनाउन के गर्नु पर्ला त? के गर्नुपर्छ? यो ईलाई हटाइदिनु पर्ने हुन्छ हैन, अनि बराबर हुन्छ। यहाँ पनि एबिसिडी, यहाँ पनि एबिसिडी, ईलाई हटाइदिने, त्यही लेखिदिएको छु। समूह ए र समूह बीलाई बराबर बनाउन समूह बीबाट सदस्य ईलाई हैन, समूह बीबाट सदस्य ईलाई के गर्ने त? हटाउनु पर्ला भनेर लेखिदिने। समूह ए र समूह बीलाई बराबर बनाउन समूह बीबाट सदस्य ईलाई हटाउनु पर्ला, ईलाई के गर्ने त? हटाइदिने भयो, बराबर हाम्रो सक्यो हाम्रो च्याप्टर। यो भिडियोले तपाईहरूलाई सहयोग पुर्याइदिएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।